नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भक्तपुरमा रहेको सिद्ध पोखरी, जुन एउटा पर्यटन गन्तव्य पनि मानिन्छ, साँझतिर घुमघाम गर्नको लागि निकै नै रमणीय ठाउँ रहेको छ। तर एकजना श्रोताले सिद्ध पोखरी अगाडिको बाटोमा आफूसँग बितेको एउटा डरलाग्दो भूतको घटना हामीलाई आजको श्रृङ्खलामा लेखेर पठाउनु भएको छ। त्यस्तै गरी थप अरू दुईजना श्रोताहरूले पनि आआफ्नो घटना पठाउनु भएको छ। सुरु गरौँ त्रिकोण टेल्सको 46औं श्रृङ्खला। पहिलो श्रोता। मेरो नाम अजय हो र म झापामा बस्छु। यो घटना म र मेरी प्रेमिकासँग आजभन्दा 4 वर्ष अगाडि घटेको थियो। मेरी प्रेमिका त्यस बेला 12 कक्षामा पढ्थिन्, तर त्यति बेला उनको कलेजमा बिदा भएकोले बिहान 5 बजेको ट्युसन भने पढ्न जाने गर्थिन् र म पनि बिहान 5 बजे जिम जाने गर्थेँ। त्यसैले हामी बिहान 4 बजे नै भेट्ने गर्थ्यौँ र म उनलाई उनको ट्युसन क्लास पुर्याउन जान्थेँ अनि म चाहिँ उनलाई उनको ट्युसन क्लास पुर्याएर जिम जान्थेँ। हाम्रो भेट्ने ठाउँ भनेको एउटा मैदान थियो। त्यो हामीले भेट्ने गरेको मैदान त्यति धेरै ठुलो त थिएन, तर खोलाको छेउमा थियो। त्यो मैदान बजार पछाडि नै छ, सँगै एउटा सानो पुल छ, तर त्यहाँ मान्छेहरू भने त्यति धेरै कोही हिँड्दैनन् र गाडी बाइकहरू गुड्ने खालको राम्रो ठाउँ पनि छैन। दिउँसो त त्यस मैदानमा केटाकेटीहरू फुटबल खेल्छन्, तर राति भने धेरै नै सुनसान हुन्छ। अनि म र मेरी प्रेमिका बिहान 4 बजे त्यही ठाउँमा भेट्ने गर्थ्यौँ। त्यति बेला यस्तै मङ्सिर पौष महिना थियो। म बिहान 4 बजे भेट्न पुगेँ। खोलाको छेउ हुनाले होला कुहिरो र चिसो पनि धेरै नै थियो अनि निकै धेरै अँध्यारो। सधैँको बानी भएको कारण जाडोमा पनि त्यस्तो चाँडै उठ्न केही समस्या थिएन। म सबेरै 4 बजे भेट्न त्यस मैदानमा पुगेँ। त्यहाँ मेरी प्रेमिका अगाडिबाट आउँदै थिइन् र म चाहिँ पुलको छेउमा उनलाई लिन जाँदै थिएँ। त्यत्तिकैमा मेरो पछाडिबाट अनौठो आवाज आयो। पाउजू र चुराहरू बजेको जस्तो त्यो छमछम आवाज बिस्तारै ठुलो सुनिँदै थियो। मैले पछाडि फर्किएर हेरेँ। मैले देखेँ अलि टाढाबाट मतिर आउँदै गरेको जस्तो एउटा मान्छेको आकृति थियो। अँध्यारो र कुहिरोको कारण पुरै कालो देखिएको मैले अरू केही देख्न सकिनँ, तर चुरा पाउजू बजेको आवाज भने आउँदै थियो। लाग्दै थियो कि उनको हरेक पाइलासँगै ठुलो हुँदै थियो आवाज। त्यस्तो राति, त्यो पनि यस्तो चिसो र कुहिरोमा कोही त्यसरी आएको देख्दा मलाई डर लाग्यो। म छिटो हिँडेर मेरी प्रेमिका आउँदै गरेकी दिशातर्फ पुगेँ, तर मेरो पछाडि भने त्यो छाया र त्यो छमछम आवाज आइ नै रहेको थियो। मेरी प्रेमिकाले पनि त्यो देखिन् र उनी पनि आत्तिन थालिन्। हामी दुवैजनाको मुटुको धड्कन डरको कारण तेज भइसकेको थियो र हामी दुवै एक टकले त्यही छायातर्फ फर्किएर उभियौँ। कुहिरो र अँध्यारो छिचोल्दै चुरा र पाउजू बजिरहेको आवाजसँगै त्यो छाया बिस्तारै हामीतिर नै आउँदै थियो। हामीलाई त्यो हामीतर्फ आउँदै गरेको छायाको दिशातर्फ नै जानु थियो। डरको कारण हामी जानुपर्ने दिशाभन्दा उल्टो दिशा, त्यस छायाभन्दा टाढा जानको निमित्त हिँड्न थालिसकेका थियौँ। अनि धेरै हिम्मत गरेर हामी फेरि हाम्रो पछाडि रहेको त्यो छायातिर फर्कियौँ र एक अर्काको हात दह्रो समातेर हिँड्यौँ। पाउजूको छमछम आवाजतर्फै हामी हिँड्न थाल्यौँ। त्यो आवाज झन झन ठुलो हुन थाल्यो र त्यो छाया कुहिरोबाट बिस्तारै बाहिर आउँदै थियो र एउटी युवती जस्ती भएको देखिँदै थियो। त्यस युवती र हामी निकै नजिकबाट एक अर्काको छेउमा पर्यौँ। डरको कारण न मैले त्यस युवतीलाई हेर्ने आँट गरेँ न मेरी प्रेमिकाले नै। हामी सक्दो चाँडो हिँड्ने प्रयास गर्दै थियौँ, तर त्यस युवती र हामी एकअर्काको छेउमा परेर आफ्नो बाटो लागेपछि त्यस युवती हाम्रो पछाडि पर्ने बित्तिकै हामी दुवैजना फनक्क फर्की पछाडि हेर्दा भने त्यस युवती त गायब भइसकेकी थिइन्। हाम्रो पछाडि त कोही पनि थिएन। भर्खरै छेउबाट छम छम पाउजूको आवाजको साथ गएकी त्यस युवती, न त पाउजू वा चुराको आवाज थियो न त त्यस युवती नै। हामी दुवैजना हतार हतार त्यहाँबाट हिँडिहाल्यौँ। न त मैले त्यस दिन राम्ररी आफ्नो दैनिकी गर्न सकेँ न मेरी प्रेमिकाले नै। हामी धेरै नै डराएका थियौँ। त्यस दिनपछि हामी त्यो ठाउँमा भेट्न छोड्यौँ। आज पनि त्यस दिन सम्झिँदा धेरै डर लाग्छ। केही गरेर म छिटो आई मेरी प्रेमिका ढिलो भएकी भए वा उनी छिटो आई म ढिलो भएको भए त्यस छम छम आवाज गरी आएकी कालो छाया गरेकी त्यस युवती, उनी मान्छे त पक्कै पनि थिएनन्। हामीलाई त्यसरी एक्लै भेटेकी भए के गर्ने थिइन् होला। आज 4 वर्ष भइसक्यो, तर यो घटना भएको हिजो अस्ति जस्तो लाग्छ। दोस्रो श्रोता, मेरो नाम सुदीक्षा भट्टराई र म काठमाडौँमा बस्छु। यो डरलाग्दो घटना म आफैसँग 2 महिना अगाडि 3 महिनासम्म घटेको हो। मेरो दैनिकी सामान्य नै चलिरहेको थियो, तर एक दिन राति सुत्नै सकिरहेको थिइनँ। त्यही भएर म गीत सुन्दै पल्टिरहेको थिएँ। कुन बेला निदाउन पुगेछु मलाई थाहै भएन, तर मैले गीतको धुन भने राम्ररी सुनिरहेको थिएँ। पुरै निन्द्रामा नभई आधी निन्द्रामा जस्तो भइरहेको थिएँ कि अचानक कानमा घन्टी बजेको जस्तो आवाज आयो र मेरो अगाडि कालो एकदम लामो कपाल र लामो हात भएको मान्छेले मलाई आफूतिर आउन भनेर इसारा गरिरहेको थियो, तर मैले एक टकले हेरी मात्रै रहेँ। ऊ केही बोल्न थाल्यो, तर मैले उसको केही शब्द बुझिरहेको नै थिइनँ। एक्कासी म एकदमै अँध्यारो ठाउँमा पुगेँ अनि एकदम डर लागिरहेको थियो। यो सपना हो कि साँचो हो छुट्याउनै सकिरहेको थिइनँ। पछि एकदम ठुलो आवाजमा बाहिरको हिँडेको जस्तो आवाज आयो र म एक्कासी उठ्दा त आफ्नो कोठामै रहेछु। मलाई राम्रोसँग याद छ, रातिको त्यस्तै 2:15 बजिरहेको थियो। मैले त सपना मात्र रहेछ भनेर भर्खर देखेको दृश्य र सुनेको ध्वनिप्रति त्यति ध्यान दिइनँ, तर त्यस दिनपछि मसँग यो घटना दिनदिनै हुन थाल्यो। मैले सबैलाई म निदाउन लाग्दा मसँग हुने यस्तो डरलाग्दो घटनाको बारेमा भने, यो साधारण हुँदै होइन भनेर भने, तर मेरो कुरामा कसैले विश्वास नै गर्नु भएन। भूतको चलचित्रहरू धेरै हेरेकोले त्यो मानसिक असर मात्रै हो भन्नुभयो, तर त्यस्तो दिनदिनै हुनु भनेको त साधारण पक्कै पनि थिएन। एक दिन मैले मेरो कोठा बाहिर हिँडेको आवाज मेरो फोनमा रेकर्ड गरेँ अनि मेरी आमालाई बोलाएर सुनाएँ। मेरो कोठाको बाहिर सधैँ राति 2 बजेपछि नै त्यो आवाज आउने गर्थ्यो। म एकदम डराउने भएँ। हुँदा हुँदा मलाई दिउँसो पनि त्यस्तै हुन थाल्यो। हरेक राति मेरो कोठाको ढोका ढकढक्याइएको आवाज आउँथ्यो, तर पनि हावाले होला भनेर आफूले आफूलाई सम्झाउन खोज्थेँ। तर दिनदिनै त्यो ढोकामा ढकढक्याइएको आवाज रातिको 11-12 बजेको बीचमा आउने गर्थ्यो र म त्यो समय सधैँ बिउजिरहेको नै हुन्थेँ, सुतिसकेको हुँदिन थिएँ। 3 महिनासम्म यो सबै चलि नै रह्यो। एक रात माइजू मेरो कोठामा आउनुभएको थियो अनि मेरो कोठाको झ्यालको पर्दा त्यस रात मैले खुल्ला नै राखी झ्याल पनि खोलेको थिएँ। अचानक बाहिर झ्यालबाट एउटा छाया एकदम छिटो गएको म आफैले देखेँ र मसँगै मेरी माइजूले पनि त्यो कालो छाया राम्रोसँग देख्नुभयो अनि डरले मलाई अँगालो हाल्दै माइजूले आफूसँगै सुताउनुभयो। त्यसपछि त झन् म एकदम असाधारण जस्तो व्यवहार गर्न थालेँ। मलाई बिना अर्थ नै एकदम रिस उठिरहन्थ्यो। खालि रिसाउने, झर्किने, एक्लै बस्न मन लाग्ने। म डिप्रेसनमा पुगेको जस्तो भइसकेकी थिएँ। मेरो कुरामा कसैले विश्वास नै गर्नुहुन्थेन, तर त्यस रात माइजू आफैले पनि छाया देख्नु भएकोले मलाई मेरी आमा र माइजूले एउटा गुरुकोमा लग्नुभयो। त्यस गुरुले जे भन्नुभयो त्यो सुनेर मलाई साह्रै डर लाग्यो। गुरुले भन्नुभयो कि एउटा कालो छाया मेरो पछि लागेको छ अनि मैले मलाई जे जे भइरहेको थियो सबै गुरुलाई भनिदिएँ। त्यो सपनामा आउने कालो छायाले आफूसँगै मलाई लिएर जान खोजेको भन्दै गुरुले भन्नुभयो र गुरुले केही झारफुक गरेर एउटा चामलको पोका मलाई दिएर पठाउनुभयो। उहाँले दिएको त्यस चामल आमाले मेरो कोठामा लगेर राखिदिनु भयो। चामल त्यसरी मेरो कोठामा राखिसकेपछि भने मलाई त्यस्तो सबै हुन छोड्यो। 3 महिनापछि बल्ल म फेरि साधारण जस्तो हुन सकेँ। त्यो चामल दिनु भएपछि म राम्रोसँग निदाउन सक्ने भएँ र त्यो कालो छाया पनि मेरो सपनामा अहिले आउँदैन। तेस्रो श्रोता, मेरो नाम मनोज खतानी। आज भने म आफैसँग घटेको एउटा डरलाग्दो घटना सुनाउन गइरहेको छु। कुरा यस्तै 2 वर्ष अगाडिको हो। त्यस बेला म र मेरो साथी हामी बिहे भोजमा गएका थियौँ। हामी काठमाडौँमा बिहे भोज खाएर फर्किँदा भने मध्यरात भइसकेको थियो। ढिला भइसकेको हुनाले म पनि मेरो साथीकै घर जुन भक्तपुरमा थियो त्यहीँ बस्ने कुरा गर्यौँ। हामी काठमाडौँबाट भक्तपुरको सल्लाघारीमा पुग्दा लगभग रातिको 12:30 बजिसकेको थियो। मेरो साथी प्राय स्कुटी चलाउँदा चुरोट तान्ने गर्थ्यो र त्यस बेला पनि उसले चुरोट तान्दै स्कुटी चलाइ नै रहेको थियो र म उसँग पछाडि बसिरहेको थिएँ। जब हामी भक्तपुरको सिद्धपोखरीमा आइपुग्न लागेको थियौँ, बीच बाटोमा एकजना बुढी आमा जस्तो देखिने महिला सेतो सारी लगाएकी बाटोको बिचमा हामीपट्टि आफ्नो ढाड फर्काएर बसेकी थिइन्। हामीलाई अनौठो लाग्यो। यति राति बाटो छेउछाउमा रुखै रुख भएको ठाउँमा, त्यो पनि बाटोको बिचमा एउटी बुढी मान्छे भई किन राति चिसोमा यसरी बसेकी होलिन् भनेर सोच्न थाल्यौँ। अनि कतै उहाँलाई केही जरुरी मद्दतको आवश्यकता पो पर्यो कि वा बुढी भई सम्झने शक्ति पो हराउने रोग छ कि भनी हामी त्यस बुढी आइमाई जो बीच बाटोमा हामीलाई आफ्नो ढाड फर्काई केही गरिरहेकी जस्ती थिइन्, उनको छेउमा स्कुटी लिएर गयौँ। जब हामी त्यस बुढी आमाईको छेउमा पुग्यौँ, हामीले जे देख्यौँ त्यो हामी कहिले बिर्सन सक्दैनौँ। त्यस बुढी आइमाई भुइँमा छरिएका ठुलठुला मासुका चोक्टाहरू टिप्दै थिइन् र टिपी आफ्नो सेतो सारीले बेर्दै थिइन्। मासुको चोक्टाहरूबाट आइरहेका रगतले उनको सारी रातो हुँदै थियो। घिन र डरको भावले हामीले भुइँमा छरिएका ती मासुको चोक्टाहरू र ती चोक्टाहरू टिप्दै गरेकी त्यस बुढी आइमाईलाई हेर्दा उनको अनुहारमा यस्तो भाव थियो कि उनी कोही मान्छे नभई कुनै हाँसिरहेको मूर्ति होस्। एक टकले भुइँमा ती ठुलठुला आँखा गाडिएका र उनको मुखमा त्यो डरलाग्दो हाँसो। न आँखा झिम्किरहेका न त हाँसोमा केही परिवर्तन नै। चलिरहेको थियो त मात्रै उनको हात ती चोक्टाहरू टिप्दै गरेका। एकदमै डर लाग्दो र मुखभरि रगत पनि थिए।
त्यो देख्न साथ मैले मेरो साथीलाई स्कुटर भगाउन भने। त्यसपछि हामी त्यहाँबाट लगभग स्कुटीको पुरै स्पिडमा स्कुटर भगायौँ र साथीको घर पुगेर सबै कुरा उसको आमालाई भनिदियौँ। मेरो त्यस साथीको आमाले भन्नुभएको, मेरो साथीको हातमा चुरोट भएर मात्र त्यस बुढीको रूप लिएर बसेको त्यस नराम्रो शक्तिले केही नगरेको, नत्र त्यसले हामीलाई पक्कै मार्थी नै। त्यसपछि मेरो साथीको आमाले हामीलाई अक्षताले पुछिदिनु भयो र अबदेखि केही गरी घर आउँदा रात परेमा त्यस बाटो कहिले नहिँड्नु भनेर भन्नुभयो। त्यस बीच बाटोमा मासुको चोक्टा टिप्दै गरेको त्यो बुढी आइमाईको अनुहार, त्यो उनको डरलाग्दो एक टकले नझिम्किएका आँखाहरू र त्यो मूर्तिको झैँ अनुहारमा हाँसो, ती सब सम्झिँदा डरले जिउभरि काँडा उम्रिएर आउँछ।